विशेष गरी आजको मेरो भिडियो बनाउने उद्देश्य चाहिँ हर्क साम्पाङ सरको विरोधीहरूको लागि छ। विशेष गरी उहाँहरूले ध्यान दिएर सुन्नुहोला। तपाईँहरू पनि यार नेपाली दाजुभाइ नै हो होइन, गाली पनि के गरौँ, तपाईँलाई गाली गर्दाखेरि मलाई पनि पीडा हुन्छ, तर साँच्चै तपाईँहरूको जमिर मरिसकेको हो, तपाईँहरूको मानवता हराइसकेको हो। देशको अवस्था देख्दा देख्दै पनि र विगतमा राजनीतिक दलको अवस्थिरताले यो देश कहाँसम्म पुगेको छ त्यो तपाईँहरूको मस्तिष्कले कहिले सोचेन है। ए मेरा दाजुभाइहरू यार, एक छाक मासु भात र 1 लिटर पेट्रोलको लागि आफ्नो जमिर कति बेच्छौ यार, कति बेच्छौ। अब त भयो यार, अब त कमसेकम दिमागको बत्ती खोल यार, भावी सन्ततिहरूलाई लागि पनि केही सोच। अब त बरु तिमीहरूले मासु भातै खानु पाएको छैन भने म खुवाउँछु आऊ, पेट्रोल लाउने खर्च छैन भने म दिन्छु आऊ, तर यार हर्क साम्पाङको विरोध नगरिदियो यार। जसले निस्वार्थ रूपमा म नेपाल बनाउँछु, नेपाललाई सुधार्छु भनेर जो अगाडि बढिरहेको छ नि, खुट्टा नतानिदेऊ। अब अति भयो कि अति भयो। ल ठिक छ, तिमीहरूलाई हर्क साम्पाङ गलत लाग्छ भने लु भन नि त, दोस्रो विकल्प के? म ज्यान दिएर लाग्छु। तर कहिलेसम्म यार यो देश यस्तो अवस्थामा राख्ने? यो त अझै अगाडि बढ्दैछ यार। इन्टरनेट चलाउँछौ, मोबाइल चलाउँछौ, देश विदेशको अवस्था देखिरहेको छौ। सोमालिया, सुडान, साउथ अफ्रिकाहरू कस्तो छ देखिरहेको छ नि होइन? साउथ अफ्रिकातिर देखिरहेको छौ नि होइन? भ्रष्टाचारले सीमा नाग्दाखेरि कुन अवस्था छ देशहरूको? नेटमा पनि भनिरहेको हुन्छ, समाचारमा लेखिरहेको हुन्छ, every 6 second a human dies reason of hunger, अर्थात् त्यहाँ प्रत्येक 6 सेकेन्डमा नि एकजना मान्छे मर्दैछ क्या भोकको कारणले। के देश पनि यस्तै बनाउने? अब त यार अति भयो यार, अति भयो। तिमीहरू आफै भन, छातीमा हात राखेर भन, हर्क साम्पाङले देश बिगार्ला त? यहाँ सारा दुनियाँको मन जितिरहेको छ यार। हर्क साम्पाङले जिरो करप्सन, अर्थात् करप्सनै गर्दैन भन्ने विश्वास दिलाएको छ। तिमीहरूको मनमा चाहिँ किन कहिले विश्वास जागेन यार? यो देश बन्यो भने तिमीहरूको सन्ततिको लागि, तिमीहरूको लागि, हाम्रो लागि, सबैको यार। यो देश बिग्रियो भने हामी सबैको लागि। तिमीहरूलाई नि सन्ततिको श्राप नलागोस् यार। त्यही कारणले यार अब त कमसेकम दिमागको बिर्को खोलेर सोच एकपटक। अति भयो कि अब त अति भयो। हामीले खोक्रो सान र भोको पेटले कहिलेसम्म राष्ट्रियताको गान गाउने के सकिँदैन यार दाजुभाइ हो। अब फर्किनै पर्छ होइन। ठिक छ, मान्छेहरू भनेको होइन अवसरवादी र स्वार्थी बन्नुपर्छ, तर एकपटक देशको लागि बनिदेऊ यार। म पनि हो, हर्क साम्पाङले सदाबहार आँखा चिम्लेर अन्धभक्त बन भने होइन, राम्रो काम गर्दाखेरि त सपोर्ट गर न, सबै मिलेर सपोर्ट गरौँ, नराम्रो काम गरेको बेला खण्डन गरौँ। हरेक भिडियोहरूमा म नि त्यहाँनिर हर्क साम्पाङको विरोध गरेको देख्छु, त्यहाँनिर आमा दिदी बहिनीको सात पुस्तालाई पुग्ने गाली, मुख छाडेर गाली दिएको देख्दा नि मलाई पनि नमिठो लाग्छ यार। कति गाली खाने काम मात्रै गर्छौ, यो नालायक नेताहरूको गुलामी कति दिन गर्छौ? तिनीहरूले गरेको भ्रष्टाचारको अभिभारा तिमीहरूको सन्ततिले पनि बिहोर्नुपर्छ र भोग्नुपर्छ यार। अति भयो यार, अब यार सुध्र यार, एकपटक ठन्डा दिमागले सोचेर हेर।